आगामी निर्वाचनका लागि उम्मेद्वार सिफारिस गर्न मातहतका कमिटीलाई परिपत्र गर्ने कंग्रेसको निर्णय। टिकटमा हस्ताक्षर गर्ने अधिकार सभापति देउबालाई। निर्वाचनमा न्यायोचित रूपमा टिकट वितरण गर्न कंग्रेस नेता केसीको आग्रह। नेतृत्वले मन परेको व्यक्तिलाई टिकट दिए परिणाम गम्भीर हुने चेतावनी। प्रतिनिधि सभाको सिट बाँडफाँडबारे माओवादी केन्द्रमा छलफल। कंग्रेसले 80 सिटसम्ममा मान्न सक्ने अध्यक्ष दाहालको भनाई। स्वास्थ्य बीमा कार्यक्रम निजी क्षेत्रलाई दिन नमिल्ने कंग्रेस महामन्त्री गगन थापाको भनाई। प्राथमिक स्वास्थ्य संरचना बनाएर काम गर्न सरकारलाई सुझाव। सरकारद्वारा मिटर ब्याजी अपराध नियन्त्रणका लागि कार्यदल गठन। संस्था स्थलगत अध्ययन गरी एक महिनाभित्र प्रतिवेदन बुझाउन समय सीमा। प्रहरी समायोजनको अधिकार नदिएको भन्दै मधेस सरकारद्वारा संघीय सरकार विरुद्ध आन्दोलनको घोषणा। पार्टीभित्रको अन्तर्विरोधका कारण स्थानीय तह निर्वाचनमा 50 भन्दा बढी स्थान गुमाउनु परेको माओवादीका अध्यक्ष दाहालको गुनासो। देशभर रहेका सबै मिटर ब्याज पीडितहरूलाई उजुरी गर्न सरकारको आग्रह। समयमै परीक्षा नलिएर नतिजा प्रकाशित नगरे नेपालको शिक्षा प्रणाली बेथितिमा जाने शिक्षा मन्त्री देवेन्द्र पौडेलको टिप्पणी। सबै राष्ट्रिय नेताहरूको सम्पत्ति नागरिक आयोग गठन गरी छानबिन गर्नुपर्ने राप्रपा पूर्व अध्यक्ष लोहनीको जिकिर। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याउने उपाध्यक्ष युवराज ग्यवालीको दावी। राप्रपा नेपाल केन्द्रीय समितिको बैठक साउन 30 र 31 गते काठमाडौँमा हुने। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि म्यादी प्रहरी भर्नाको प्रस्ताव। सेना, सशस्त्र र प्रहरीका गरी करिब 2 लाख सुरक्षाकर्मी खटिने। निर्वाचनका लागि 2,60,000 जनशक्ति आवश्यक हुने निर्वाचन आयोगको भनाई। 11,000 मतदान स्थलमा 22,500 मतदान केन्द्र हुने आंकलन। चितवनको इच्छा कामना 5बाट एउटा ट्रक त्रिशुलीमा खस्यो। चालक र सहचालक सकुशल रहेको जानकारी। रुकुम पूर्वमा प्रहरीको गाडी दुर्घटना, 2 डीएसपी सहित 5 जना घाइते। बारामा करेन्ट लागेर एक जनाको मृत्यु। मृत्यु हुनेमा 35 वर्षीय सुरेन्द्र प्रसाद यादव। स्याङ्जामा घाँस काट्ने क्रममा लडेर एक वृद्धको मृत्यु। मृत्यु हुनेमा 61 वर्षीय देवनारायण सार्की। वीरगञ्जमा श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ। दिनेश प्रसाद यादवले प्रतिमा कुमारीको घाँटी थिचेर हत्या गरेको आरोप। महाकाली नदीमा बगेर दुई किशोरी बेपत्ता। बेपत्ता हुनेमा 16 वर्षीय कविता टमाटा र 15 वर्षीय सङ्गीता टमाटा। रसुवाको गोसाईकुण्डबाट फर्कने क्रममा लेक लागेर बेहोस भएका 3 जनाको सशस्त्र प्रहरीद्वारा सकुशल उद्धार। दाङको बिजौरीमा जुकाको टोकाइबाट उपचार सेवा सुरु। छाला, नशा र दुखाइका समस्या भएका बिरामीलाई उपचार गरिने। बाँकीको नरैनापुरलाई सुक्खा क्षेत्र घोषणा। पानी नपरेकाले धान रोपाइँ हुन नसक्दा सुक्खा क्षेत्र घोषणा गर्न बाध्य। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर तोक्यो। एक अमेरिकी डलरको बिक्री दर 127 रुपैयाँ 76 पैसा कायम। नेपालमा पछिल्लो 24 घण्टामा थप 263 जनामा कोरोना संक्रमण पुष्टि, 2 जनाको मृत्यु। मोन्टेनेग्रोमा पारिवारिक विवादपछि गोली चलियो, कम्तीमा 10 जनाको मृत्यु। सन् 2021मा 140 सहायताकर्मीको हत्या भएको संयुक्त राष्ट्रसङ्घको भनाई। 117 सहायताकर्मीको अपहरण भएको जानकारी। अफगानिस्तानमा तालिबान सत्ताको विरोधमा अफगान महिलाहरूद्वारा विशाल प्रदर्शन। तालिबान लडाकुहरूले गरे हवाई फायर। चर्चित लेखक सलमान रुश्दीको अवस्था दुखद नरहेको विज्ञप्तिमा उल्लेख। रुश्दीलाई न्युजर्सीका हादी मातरले छुरा प्रहार गरेको प्रहरीको भनाई। उत्तर कोरियामा अनिवार्य मास्कको प्रावधान हटाइयो। कोभिड-19 संक्रमणका घटना कम भएको घोषणा।
मेक्सिको जुआरेजमा भएको हिंसामा कम्तीमा 8 जनाको मृत्यु। भारतमा पछिल्लो 24 घण्टामा 15,815 नयाँ संक्रमित थपिए, 20,021 जना संक्रमण मुक्त। रोमको भ्याटिकन सिटी नजिकै भाँसिएको सुरुङबाट एक इटालियनको प्रहरीद्वारा उद्धार। प्रथम राष्ट्रिय खुल्ला पुरुष तथा महिला बास्केटबल प्रतियोगिता भोलिबाट सुरु। प्रतियोगितामा पुरुषतर्फ 12 र महिलातर्फ 8 टोलीको सहभागिता। बार्सिलोनाका 4 जना नयाँ खेलाडी स्पेनिस लालिगा फुटबलमा दर्ता। एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि वेस्ट इन्डिजद्वारा टिम घोषणा। निकोलस पुरनको कप्तानीमा 14 सदस्यीय टोली चयन। स्पेनिस लालिगा फुटबलको उद्घाटन खेलमा सेभिया पराजित, ओसासुना 2-1 गोल अन्तरले विजयी। इटालियन क्लब युभेन्टसद्वारा मिडफिल्डर फिलिप कोस्टिक अनुबन्ध। मिडफिल्डर फिलिप र युभेन्टस बीच 4 वर्षको सम्झौता। English Premier League club Leicester सिटीद्वारा goalkeeper Alex Smith अनुबन्ध, 2 वर्षको सम्झौता। अफगानिस्तानद्वारा तेस्रो टी20मा आयरल्यान्ड पराजित। बेलफास्टमा भएको खेलमा अफगानिस्तान 22 रनले विजयी।